त सपना जस्तो छ। मैले हेरेर आउँदा त स्वर्गै हो कि। अहिले त अब देउता उड्या झैँ जहाज उड्छ, बाटोमा गाडी अब लाइनका लाइन गुड्छ, घर घरै बत्ती थिएन अघि, बत्ती अहिले झलमलानी भएको छ। मेरो लेखा अहिले आनन्द, सबलाई आनन्द छ। जे खाए पनि पाछ, जे लाए पनि पाछ, जहाँ गए पनि पाछ। 6 महिना लाग्थ्यो काशी हिँडेर जानु, कन्ना खाला जान्थे, खगन लायो, डोको बोक्यो, त्यहाँ अब नुन 8-10 पाथी नुन हाल्यो, पकाउने भाँडा, खाने खर्च, ओढ्ने लुगा, काट्ने बाँसधरी लिएर जानु पर्यो, कुरुप्प हुन्थ्यो। बल्ल बल्ल घुँडा टेकेर उठ्यो, अनि त्यो बोकेर 10 पाथी नुन हालेर आइन्थ्यो। 36वटा अक्षर दियो। अनि म गाईको गोठमा राति बाघले खान्छ भनेर छाप्रामा सुत्थेँ। त्यतिखेर अनि ढोड बाल्यो, क क लेख्न लाग्यो, ढोड मर्थ्यो, फु गऱ्यो, बलायो, अनि फेरि कोर्यो, उसको जस्तो बनाउन खोज्ने, अनि त्यही गरेँ। अनि एउटाले पहिला किताब पाइन्छ भन्यो, अनि पहिला किताब ल्याएँ 18-20 वर्षमा।
ए 3 वर्षको हुँदा नि हाँस्यो होला नि है? हजुर है। अनि बा त्यतिखेर त्यो यस्तो सामानहरू हुन्छ नि अहिले महँगो भएको सुन घिउ कति रुपियाँ किलो थियो त्यस्तो याद छ तपाईँलाई?
पहिला त्यो बेलाको त याद भएन, 5-6 सालसम्म त घिउ रुपियाँ मानो थियो।
1 रुपियाँ मान्नु है।
अनि धान मकै सुका पाथी थियो,
है।
यी 25 पैसाको एक पाथी पाउँथ्यो।
25 पैसाको एक पाथी किन्ने, त्यतिखेर किनेर खानु पर्थ्यो मकैहरू, किन्नेहरूलाई त्यति पर्थ्यो।
पर्थ्यो पर्थ्यो पर्थ्यो। किन्नेहरूलाई 25 पैसा पर्थ्यो, 1 रुपियाँ दियो भने 4 पाथी।
अनि बाले पछि बिहा कति वर्षमा गर्नुभयो
मैले 14 वर्ष।
तपाईँ? 14 वर्षको हुँदा? अनि त्यति बेला त मागेर बिहा गर्थ्यो है, आफै खोजेर गर्ने चलन थिएन।
मागेँ, होइन होइन होइन,
अनि त्यतिखेर बिहा गर्दाखेरि आमा कति वर्ष हुनुहुन्थ्यो?
11 वर्ष।
आमा 11 वर्ष है। अनि बिहा गरेपछि केही समय घर ल्याउने अनि फेरि माइतै फर्काउने चलन थियो है।
माइतै बस्यो। 16-17 सालमा मात्रै गयो, 16-17 वर्ष भएपछि गयो।
अब त्यति बेला त बिहा गरेपछि छितिमिति बुढाबुढी बोल्ने त्यस्तो चलन थिएन है, बोल्नुहुन्थेन है।
थिएन बा, थिएन।
पछि बोल्नुभयो तपाईँ नि?
मैले त बोलाउँथेँ, ऊ एकहोरो बोल्थे।
ए बोल्नुहुन्थेन है, पछि तपाईँले बोलाउँदा बोल्नुहुन्थेन
एकहोरो बोल्थे। मैले बोलाएँ भने एक कुरो एक बाजी भने अनि नभन्ने क्या।
के अरे? ए लाज मान्ने केटी मान्छे त त्यतिखेर धेरै लाज मान्ने, नजिक नआउने हुन्थ्यो है
बालक छैन।
है। अनि पछि बच्चाहरू कति वर्षमा भयो त तपाईँहरू कति वर्ष हुँदाखेरि?
ऊ 20 वर्ष लाग्नु थियो भयो।
ए कतिजना बच्चाहरू जन्मे तपाईँका पछि चाहिँ?
9वटा,
9वटा। सबै छन्?
दुईवटा होइन,
दुईवटा छैन है। पछि ठुलै भएपछि।
एउटा 3-4 वर्ष, एउटा त अब जवान, एउटा छोरा, दुईवटा छोरी भएपछि अनि
हजुर। अहिले त आमा नि हुनुहुन्न है?
चड्कनेले खायो, चड्कने पऱ्यो चटक, टाउको फुटाएर मान्छे कान्छी छोरी।
हजुर। ए ठुलै भएपछि कस्तो नराम्रो भएछ बा। अनि अहिले त आमा पनि हुनुहुन्न है?
अनि आउँछ
हजुर त्यही त नि। अब अहिले नाति नातिना टन्नै भइसक्यो नि त तपाईँका?
नाति नातिना 29वटा छन्।
सबै गरेर 29वटा खाने है नाति नातिना। यत्रो धेरै एकजनाबाट यति धेरै हुँदाखेरि रमाइलो लाग्छ कि कस्तो लाग्छ बा?
मलाई रमाइलो छ।
है?
पलातिनी 22 वर्षको पलातिनीको बिहा अस्ति 6 गते भरतपुर म गएँ।
हजुर है।
गएर सकेको दक्षिणा दिएँ, टिको लगाइदिएँ, आशीर्वाद तिमीहरूको 100 वर्षसम्म माया प्रेम नछुटोस् भन्ने आशीर्वाद दिएँ।
हजुर। अनि त्यो त्यति धेरै नाति नातिना एक ठाउँमा जम्मा भएको कि छैन नि तपाईँको कहिले?
भएको छैन जम्मै त।
भइदियो हुन्थ्यो भन्ने रमाइलो हुन्थ्यो होला भन्ने लागे।
20-22 जना चाहिँ भयो।
हजुर।
नाति पलाती गरेर चितवनमा नत्र भएको छैन, बच्चा छैन।
त्यो रमाइलो सबै हुँदाखेरि रमाइलो लाग्थ्यो है।
रमाइलो लाग्छ।
हजुर।
नातिको बिहामा काखमा राख्यो नातिले र कारमा लिएर गयो मलाई छोरीको छोरोले।
हजुर। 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 अनि बा पहिला पहिला त क्या केटी मान्छेहरूलाई अनि आइमाई मान्छेहरूलाई के अब केटा मान्छेहरूसँग अहिले जस्तो गफ गर्ने चलन थिएन है, बोल्थेनन् है।
थिएन,
त्यो दुई चारजना केटा मान्छे जम्मा भएको ठाउँमा छोरी मान्छे जाँदैन थियो है,
जाँदैन थियो केटीहरू त, सानो त जाँदैन थियो, ठुलो जवान भएको त किन जाँदैन थियो, जान्थ्यो।
जाँदैन थियो। हजुर।
तर त्यो साना केटा केटी केटा लिएर गएर
बा अब चाहिँ के के गर्न मन छ अब बुढो हुनुभयो
अब मैले के गर्ने उपाय छ र? म त भगवानको ध्यान गरेर हिँडेको छु।
है? अनि तपाईँलाई श्लोक गाउन यस्तो केही गाउन आउँछ
मलाई त्यति सिलोक त अघेर आउँथ्यो, बिर्सिसकेँ।
है? पहिला कुरा बिर्सिँदो रहेछ बुढेसकाल।
बिर्सिँदो रहेछ। अहिले अब म लो पनि छ। म अघि रामायण चाहिँ हेरेँ र रामायण ठाम ठाम एक दिन यो हनुमान मचिन्द्र कुटमा रामको नगिकमा थिएँ, मेरा काखमा सुतेर रघुनाथ हातको तकिया दिएँ भएर सीताले भनेको थिइन्। र हनुमानलाई हनुमान खोज्न लङ्कामा सीताले भने हनुमानसँग यो, तर अहिले मैले अहिले बिर्सिसकेँ।
अनि बा के अरे अब तपाईँ त यत्रो जिन्दगी बाँच्नुभयो है, बच्चा बेला त्यस्तो समय देख्नुभयो, अहिले अर्कै समय आयो, बिहा गर्नुभयो, जवान हुनुभयो, त्यो बेलामा माया प्रेमका कुरा पनि भयो होला होइन?
आयो भयो।
अब अहिले बुढो हुनुभयो होइन, जीवन फर्केर हेर्दाखेरि कस्तो लाग्छ
अहिले त सपना जस्तो छ। मैले हेरेर आउँदा त स्वर्गै हो कि अहिले त अब देउता उड्या झैँ जहाज उड्छ, बाटोमा गाडी अब लाइनका लाइन गुड्छ, घर घरै बत्ती थिएन अघि, बत्ती अहिले झलमलानी भएको छ।
है?
सोचेर ल्याउँदा एक हिसाबले कली आयो त भने मैले सोद्धा स्वर्गै आयो जस्तो लाग्छ मलाई। मेरो लेखा है, अरूलाई कस्तो लाग्छ? मेरो लेखा अहिले आनन्द, सबलाई आनन्द छ। जे खाए पनि पाछ, जे लाए पनि पाछ, जहाँ गए पनि पाछ। 6 महिना लाग्थ्यो काशी हिँडेर जान,
है।
त 3 महिना जान 3 महिना आउन हिँडेर लाग्थ्यो। 6 महिना भने अहिले अब 6 घन्टा पनि लाग्दैन जहाजमा।
अनि कहाँ कहाँ जानुभएको घुम्न चाहिँ?
म कहीँ पनि गएको छैन। अन्त काशी पुगेँ, यतै भैरवातिर अलिअलि घुमेँ। म खेती गर्नेवाला हो।
त्यो पहिला पहिला के नुन लिन ठोरी जाने भन्ने चलन थियो अरे गोर्खाको हो, जानुभएको तपाईँ होइन?
थोरै जाने गएको थिएँ।
कति दिन लाग्थ्यो त्यहाँबाट फर्किन
लाग्थ्यो 5 दिन जान, 5 दिन आउन, उता भारी हाल्न, यसो त्यसो गर्दा 12 दिन 13 दिन जान्थ्यो।
है?
कन्ना खाला जान्थे, खगन लायो, डोको बोक्यो, त्यहाँ अब नुन 8-10 पाथी नुन हाल्यो, पकाउने भाँडा, खाने खर्च, ओढ्ने लुगा, काट्ने बाँसधरी लिएर जानु पर्यो। कुरुप्प हुन्थ्यो। बल्ल बल्ल घुँडा टेकेर उठ्यो, अनि त्यो बोकेर 10 पाथी नुन हालेर आइन्थ्यो।
बा अब अहिले त मान्छेहरूले के भन्छ भने सबैले हामीले सुन्दाखेरि के म त दुःखैमा जिन्दगी गयो, दुखी हो म त, दुखिया भन्छ के।
होइन होइन, अहिले सुख छ,
तपाईँलाई कस्तो लाग्छ, जिन्दगी दुःख हो कि सुख रहेछ? पहिलाभन्दा अहिले सुख छ।
अहिले सुख छ। 10 रुपियाँ दाम ल्यायो भने ऊ जमाना 10 खेताल तिरेर 10 रुपियाँ 10 रुपियाँ बस्थ्यो।
अहिले हेरेर ल्याउँदा कली त भने तर आनन्द छ, है अवस्था छ। जे लाए नि पाछ, जे खाए नि पाछ। त्यो जमाना नेवारले बुनेको च्यागा कोदाको फाँडो दलेको लुगा लगाएर हिँड्नु पर्थ्यो। एक सर बरको ओढ्थ्यो, कोही धनीले बाक्लो खास्टो ओढ्थ्यो दोबरी बनाएर। यो अनिवार्य हो। ती बुद्धिजीवीहरू यो कुरो सुने भने सपना देख्छन् अहिले।
अनि आफ्ना छोराछोरी चाहिँ तपाईँले कसरी हुर्काउनु भयो बा? सजिलोसँग हुर्काउनु?
मैले अब सोचौँ, म खेती गर्थेँ, धान मकै ल्यायो, कोदो ल्यायो, तरकारी किन्ने होइन, आफै बनाउने, मासु आफै बनाउने, तरुल आफै रोप्ने, आलु अलिअलि भए आफै रोप्ने, मकै धान कोदो ल्यायो, भगारीमा राख्यो, त्यही खुवायो। अब म 98को स्कुल आयो 19 सालमा, अनि कहिले पढ्ने हो? त्यो जमाना फेरि महिलालाई पढ्ने चलन थिएन, छोरीहरूले पढ्न नि पाएन। स्कुलमा लगेर भर्ना गऱ्यो भने यहाँ केटालाई ठाउँ छैन, कहाँको केटी भनिदिने
तपाईँलाई पढाउनु चाहिँ मन लाग्थ्यो, छोरी पनि पढाउनु पायो हुन्थ्यो भन्ने लाग्थ्यो?
हुन्थ्यो जस्तो त लागेको थियो। अब लागेर के अन्त त्यतिखेर यत्रो कुटी जस्तो स्कुल दोहोरा मान्छे दिन्थ्यो। उनको खटन हाम्रो खटन हुँदैन थियो। अहिले त हप्काउनु मैले दुई चारजना स्कुलबाट निकालेँ, मेरो पावर भए बेला मास्टर लगाइदिएँ।
त्यस्तो पावरमा पनि बस्नुभयो
एक बाजी भयो।
है? के स्कुल व्यवस्थापनमा बस्नुभयो?
होइन बसिनँ म त्यत्तिकै गामबाट नै कहीँ चौकीमा झगडा भयो भने फलाना बोलान संविधान बनाइदिन्छ भनेर भन्थे, म जान्थेँ। ठाडो बोलीबाट नै उनीहरूलाई संविधान बनाइदिन्थेँ।
अनि बा तपाईँले पढ्नु भएको चाहिँ छैन?
मैले अघि पढ्न स्कुलै थिएन।
थिएन है?
म त 20-22 वर्ष भएपछि अर्काले क ख लेखेर नेपाली कागजमा 36वटा अक्षर दियो। अनि म गाईको गोठमा राति बाघले खान्छ भएर छाप्रामा सुत्थेँ। त्यतिखेर अनि ढोड बाल्यो, क क लेख्न लाग्यो, ढोड मर्थ्यो, फु गऱ्यो, बलायो, अनि फेरि कोर्यो, उसको जस्तो बनाउन खोज्ने, अनि त्यही गरेँ। अनि एउटाले पहिला किताब पाइन्छ भन्यो, अनि पहिला किताब ल्याएँ 18-20 वर्षमा।
ए उमेर 18-20 वर्ष भएपछि?
अनि त्यहाँबाट अनि अलिअलि हेरेँ, अरूले सिकाएको त होइन, तर त्यही पहिला किताब हेर्दा हेर्दा अहिले म भनौँ न तमसुको बेहोरा पनि जानेको थिएँ। 16 नम्बरको ऐन ल्याएर नि पढेँ।
16 नम्बरको?
अघि 16 नम्बरको ऐन हुन्थ्यो, कानुन क्या, जग्गा पर्व यहाँ सन्दर्भमा कानुन बनाएको थियो।
हजुर। ए जग्गाको सन्दर्भको? हजुर
16 नम्बरको ऐन ल्याएर तमसुको बेहोरा, राजनाम बन्दकी अथवा कपाली त्यसको बेहोराको हुन्थ्यो।
हजुर।
अनि त्यो सिकेँ। अहिले अलिअलि यो छापा पढ्छु, तमसुकोहरू छुट्याउँछु,
अनि भोट हाल्नु भएको?
हालेको छु।
हाल्नु भएको है? के अरे भोट हाल्दाखेरि त्यो नेताहरूले के भन्छन् तपाईँहरूलाई गाउँमा आएर?
सुख दिन्छु तिमीहरूलाई, सबै विकास गरिदिन्छु, बत्ती ल्याइदिन्छु, बाटो पाएपछि बाटो भएपछि सबै विकास हुन्छ भएर सुनाउँछन् नेताहरूले।
पत्याउनुहुन्छ? पत्याउनुहुन्छ
खोइ के पत्याउने के नपत्याउने, कोहीले गरे पनि छन्, कोहीले बाटो पिच भयो भनेर पिच देखाए, 12 किलो बाटो पिच देखाए, आखिरी फुकैछ चिरञ्जीवी वाग्ले।
है? अनि
चिरञ्जीवी मन्त्रीले, काङ्ग्रेसको मन्त्रीले बाटो गोर्खाबाट मनकाउन पिच भयो भएर उहाँले पैसा सपोर्ट गरेर लिनुभयो, तैपनि बाटो पिच भएन, अहिले भयो बल्ल।
अनि नेताहरूले यस्तो झुट बोल्ने अनि भोट माग्ने कुरा सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
यो त झुटो हो नि त। मलाई त झुटो नेताहरूले त हाम्रो त आँखा धुलो छरेका छन्। हामीलाई ऋण बोकाएको भनेछन्, पढेकाहरूले उतारेका छन्। तिमीहरूलाई त एक व्यक्तिलाई 70,000सम्म ऋण बोकाइसकेका नेताले पनि भनेका छन्।
अनि पहिला पहिला क्या अब तपाईँ कति सालमा जन्मिनु भयो अरे बा?
म 98 वैशाख 98 11 गते बुधबारमा मेरो जन्म भएको।
98 सालमा है। अनि पछि चाहिँ यो राजनीति छ नि, पहिला पञ्चायत थियो होइन, पञ्चायत पछि चाहिँ बहुदलीय व्यवस्था आयो, तपाईँलाई थाहा छ होला नि होइन यो?
छ।
अनि त्यति बेला पञ्चायतको बेलामा चाहिँ अब के राजाको बेलामा, राजाको पालामा कस्तो थियो राजा?
राजाको पालामा हामीलाई केही कानुनको चाहिँ राम्रै नियम थियो। जब नेतामा पुगेपछि कानुन अलि छिरलियो। राजा श्रीपाद सरकार हुन्जेल कानुन राम्रै नियम कानुन थियो, न्याय पाइन्थ्यो। जब त नेतामा पुगेपछि कानुन छिरलियो।
अनि तपाईँले त्यो पञ्चायतको बेलामा के अहिले त्यति बेला त त्यो साधारण जनतालाई अलि दमन गर्थ्यो भनिन्थ्यो होइन, त्यो तपाईँहरूलाई कस्तो लाग्थ्यो, गाममा के हुन्थ्यो
पञ्चायत कालमा त्यति दमन गरेन,
है?
दमन गरेन। एक वार्डमा थियो। हामीलाई सुख सुविधाको लागि हामी वार्ड कटाएर अर्को गाविससँग गाभिएको गैरुङ गाविसमा थिए लखन थापा। गैरुङ गाविसबाट बङकोट अब पाइक पर्ने भएकाले हामी त्यसरी सर्यौँ। त्यसरी असर पार्दैन थियो यो।
अनि आजभोलि के 2-4 दिन यो एक महिना जति भयो यता यता, अहिले चाहिँ अलि अब पूर्व राजा ज्ञानेन्द्र क्या, ज्ञानेन्द्रको परिवार जिउँदैछ नि त, अब उहाँहरू चाहिँ अलि अब हाम्रो पालो आयो अब फेरि आउँछौँ भनेर कुरा गरे तपाईँले थाहा पाउनु भएको?
अलिअलि हल्ला गरेको सुनेको छु।
सुन्नुभयो है?
उहाँहरूले कुरा गरे त मैले सुने छैन, तर हल्ला चाहिँ मैले अस्ति म त्यो रानीवन गएको थिएँ।
हजुर हजुर
रानीवन जाँदा हाम्रो ज्ञानी सरकार घर यहीँ हो भनेर मैले देखाएँ।
हजुर।
अनि एक व्यक्तिले अब उहाँ नै आउन खोज्नु भएको छ, प्रचण्ड नै आउनु भएको छ भनेर केही सल्लाह गरेर भन्ने कुरासम्म हल्ला सुने हो, मैले देखिजाने हो त।
अनि अहिले अब तपाईँ काठमाडौँ जानुहुन्छ, यता एक्लै आउनुहुन्छ है? अनि बा अहिले के अब पहिला पहिला तपाईँहरूसँग सञ्चारको लागि फोनहरू यस्तो उस्तो थिएन होला पहिला पहिला, पछि पछि अलिअलि आयो होला होइन?
थिएन।
अहिले त यो सबका हातमा यस्तो यो अलि यो छुनेवाला फोन हुन्छ नि, यो देख्नुहुन्छ नि, कस्तो लाग्छ?
खोइ यो त एक हिसाबले देउता बोले हो कि मान्छे बोले हो कि, अब हामीले त केही नै बुझ्न सकेका छैन नानी। यो कुरो चाहिँ होइन भन्न चाहिँ भएन। हो हो।
है। अनि बा तपाईँ त्यो गाडी कहिले चढ्नुभयो पहिलोचोटि गाडी?
ओहो, त्यो गाडी त म 32 सालमा काशी जाँदा मात्रै छ नि।
कस्तो लागेको थियो पहिलोचोटि गाडी चल्दाखेरि?
त्यतिखेर त केही स्वर्गै गएको हो कि जस्तो नि भयो।
है?
9 विषयबाट गाडी चढेर म काशी गएको छु।
हजुर। अनि त्यो त्यति बेला पहिलोचोटि चढ्दा डर लाग्थ्यो थिएन?
लागेन।
लागेको थिएन है? हजुर। अनि
म 9 विषयबाट टडकमा बाहिरपट्टि झुन्डिएर वीरगन्ज आयो, घ्याङ घर पुगेको छु।
है, अनि त्यो अहिले के आकाशमा जहाज उड्छ होइन, तपाईँ जहाज चढ्नु भएको छैन?
चढेन।
चढ्नु भएको छैन है?
ध्यान चाहिन्छ मनमा, एक बार चढ्नु पाए स्वर्गै हो कि पनि जस्तो लाग्यो है।
चढ्न मन छ है?
मन चाहिँ छ, साँगा मिले छैन।
है।
पोखरा जान खोज्दैछु।